तर एउटा कुरा तपाईँले याद राख्नुहोस्, तपाईँ नम्र भएर आफ्नो अगुवाजनहरूको अधीनतामा रहेर अनि परमेश्वरको प्रेममा रहेर पवित्र आत्माको अगुवाईमा बसेर काम गर्नुपर्ने हुन्छ। विशेष गरेर तपाईँलाई यहाँनिर आफ्नो अगुवाहरूले पठाउनु भएको छ कि मण्डलीमा सहायता गर्नको लागि, पास्टरलाई सहायता गर्नको लागि, परमेश्वरको राज्यमा तपाईँ एउटा असल खेताला भएर, खेताला हुनको लागि परमेश्वरले तपाईँलाई पठाउनु भएको छ। हामीले सुनेका छौँ धेरै ठाउँमा कि यसरी एकदमै ट्रेनिङमा बसेर, कोही बेला कन्फरेन्समा बसेर एकदमै अभिषेक भएर, एकदमै एनोइन्टिङ भएर फर्केर जाँदाखेरि आफ्नो पास्टर चाहिँ अभिषेक नभएको अनि एनोइन्टिङ नभएको अनि एकदमै त्यस्तो देख्दाखेरि चाहिँ दुईजना भाइहरूले पास्टरलाई टाउकोमा हात राखेर प्रार्थना गर्दैछ, अभिषेक होस् भनेर, एनोइन्टिङ होस् भनेर। तपाईँले यस्तो गर्न थाल्नुभयो भनेदेखि चाहिँ तपाईँले सिकेर जानुभएको चाहिँ जस्ट उल्टा हुन्छ। स्कुलको उद्देश्य चाहिँ जस्ट उल्टा हुन्छ। हाम्रो उद्देश्य त्यो होइन। हामी जति पनि स्टुडेन्ट हुनसक्छ, तपाईँको जीवनमा परीक्षा
जुन एलियनको जुन जहाज जस्तो थियो नि, त्यो चाहिँ शैतानलाई देखाउँछ। एलियन चाहिँ वास्तवमा शैतान हो। अनि त्यसले जुन प्रकारको एउटा चेपेर लाँदैछ, यदि तपाईँ र म ढिलो गऱ्यौँ भने शैतानले चाहिँ हाम्रो मानिसहरू चेपेर लाँदैछ। त्यसलाई ब्याकअप गर्नको लागि, त्यसलाई फर्काएर ल्याउनको लागि हो भने चाहिँ परमेश्वरको राज्य प्रचार गर्नुपर्ने हुन्छ। त्यो कुराहरू। अनि अर्को कुरो चाहिँ ठ्याक्कै हाम्रो लीला र भाइ जीवनको चाहिँ ठ्याक्कै मिलेको छ। हाम्रो नानीहरू जति पनि छ, तिनीहरूलाई पनि अब हामीले केही कुछ गर्नु नै पर्ने भएको छ। जुन एलियनको जुन जहाज जस्तो थियो नि, त्यो चाहिँ शैतानलाई देखाउँछ। एलियन चाहिँ वास्तवमा शैतान हो। अनि त्यसले जुन प्रकारको एउटा चेपेर लाँदैछ, यदि तपाईँ र म ढिलो गऱ्यौँ भने शैतानले चाहिँ हाम्रो मानिसहरू चेपेर लाँदैछ। त्यसलाई ब्याकअप गर्नको लागि, त्यसलाई फर्काएर ल्याउनको लागि हो भने चाहिँ परमेश्वरको राज्य प्रचार गर्नुपर्ने हुन्छ। त्यो कुराहरू। अनि अर्को कुरो चाहिँ ठ्याक्कै हाम्रो लीला र भाइ जीवनको चाहिँ ठ्याक्कै मिलेको छ। हाम्रो नानीहरू जति पनि छ, तिनीहरूलाई पनि अब हामीले केही कुछ गर्नु नै पर्ने भएको छ।
यङ जेनेरेसनको लागि पनि हामीले के गर्नुपर्छ, आउनुहोस्।
अनि हाम्रो पास्टर सुरेश, पास्टर न्यामा, पास्टर फिलिप, अनि यहाँ जति पनि हुनुहुने टिम्सहरू, जति पनि यहाँ अगुवाजनहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म जय मसीह भन्न चाहन्छु। अनि म चाहिँ किन आज यहाँ, के अरे, मैले जति पनि सुरुदेखि
हुन्छ, मैले पाएको, हजुर,
आज
सुरुदेखि नै।
मलाई चाहिँ, मैले अस्ति पनि तपाईँहरूको माझमा अलिकति बाँडेको थिएँ है। अनि म चाहिँ किन ब्लेसिङ जेनेरेसनमा आएँ है, अनि त्योभन्दा अगाडि चाहिँ मलाई आउनु मन थिएन, म चाहिँ टेक्सास जाने भन्ने योजनाहरू थियो। अनि त्यतिखेरमा फेरि पास्टरले भन्नुभयो, मेरो हस्बेन्डले, जानुपर्छ ब्लेसिङ जेनेरेसनमा, केही कुराहरू सिकिन्छ भन्नुभयो। होइन, म जान्न, किन जाने भनेर मैले अड्डी गरिरहेको थिएँ। म चाहिँ टेक्सासै जान्छु भनिरहेको थिएँ। अनि त्यहाँदेखि त्यतिखेर मलाई भित्रबाट फेरि अर्कै भित्र बोल्नुभयो, पवित्र आत्मा बोल्नुभयो। अनि मैले भनेँ मेरो छोरीलाई, अब मेरो सट्टा चाहिँ मेरो छोरीलाई नै पठाउनु पऱ्यो भनेर मैले छोरीलाई पठाएँ, ठुलो छोरीलाई। ठुलो छोरीले अनि मान्यो, अनि उसैलाई नै मैले भाइ बहिनीहरूलाई गाइड गरेर लानुको लागि उसलाई नै अह्राएँ। अनि म यहाँ जब यहाँनिर मैले 17 तारिकदेखि मैले यहाँ प्रवेश गरेँ, त्यो दिनदेखि चाहिँ मलाई यस्तो खालको अर्कै अनुभव, के भन्छ, अब यो संसारमा होइन, म अर्कै संसारमै डुलिरहेको जस्तो महसुस। जब मैले यो ब्लेसिङ जेनेरेसनको जुन तल तल गर्दै थियौँ, त्यहाँनिर जब त्यो कोठाभित्र म प्रवेश गरेँ, त्यहाँ पस्दा चाहिँ मलाई यस्तो भयो कि यस्तो फिलिङ, यो संसारमा चाहिँ म छुइनँ, अर्कै संसारमै म घुमिरहेको जस्तो मलाई महसुस भइरहेको थियो। त्यतिकैमा दिनदिनै आज 10 दिन, आज 9 दिनको दिन भयो। अनि मैले सुरुदेखि नै मलाई यति धेरै आशिष भइरहेको थिएँ। म साँच्चै नै परमेश्वरले चाहिँ आज मलाई खोज्दै हुनुहुन्थ्यो रहेछ, तर मैले चाहिँ खोजेको रहेन रहेछ परमेश्वरलाई नै। तर मैले कति कुराहरू मैले जानेको रहेन रहेछु, म त केही पनि जानेको रहेन रहेछु प्रभु, तर आज मैले पाउँदैछु, तपाईँले मलाई दिँदै हुनुहुन्छ भनेर मैले त्यत्तिकै प्रार्थनाहरू गरिरहेको थिएँ। म फास्टिङ बस्थेँ, प्रार्थना गरेको थिएँ। अनि मलाई जब अनि पास्टर सुरेशले अस्ति कुन दिन हो, त्यो फायरको बारेमा भन्दै हुनुहुन्थ्यो, पवित्र आत्माको बारेमा भन्दै हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ नि यति धेरै के अरे मलाई भित्रबाट पुरा पोलेर पोलेर आइरहेको थियो। अनि त्यतिखेर नि पास्टर सुरेशले आराधना गर्दै हुँदाखेरि चाहिँ पुरा आगोहरू चाहिँ नि यत्तिकै बङ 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 खसिरहेको थिएँ। अनि म त्यतिकै मलाई थाहा छैन मलाई के भयो है। अनि कतिजना तपाईँहरूले यो आन्टी त कस्तो यो गरिरहेको भन्नु नि भयो होला, तर मलाई थाहा छैन। अनि आजको दिन पनि जब म यहाँ गएर प्रार्थना गरिरहेको थिएँ अनि पास्टर सुरेशको सेसनमा, अनि मलाई एकजना बहिनीले यसो तानेर लगेको मात्रै मलाई थाहा छ। अनि पास्टर बाबु बोलेको मैले सुने आवाज चाहिँ। अनि त्यतिखेर चाहिँ म यति धेरै त्यो आगोले चाहिँ नि मलाई बङ्गै पोलेर पर हुत्याएको मैले महसुस गरेँ। त्यतिकै म लडेँ, भुइँमा लडेपछि मैले केही पनि थाहा भएन। अनि म उठौँ भन्छु, मेरो यो शरीर अहिले पनि म यति धेरै भारी भइरहेछ, यति धेरै पुरा यो शरीर चाहिँ करेन्ट लागेको जस्तो भइरहेको छ। अनि पुरा अनि म उठौँ भन्छु उठ्नै नसकेर, उठौँ भन्छु उठ्नै नसकेर बल्ल बल्ल उठेपछि मैले छिरिङलाई मैले छिरिङ मलाई उठाउनु न भनेर म छिरिङले मलाई हातमा समातेर उठाएर मलाई राख्नुभयो। अनि साँच्चै नै पास्टर फिलिपले पनि जुन वचनहरू बोलिरहनु भएको थिए, आज साँच्चै नै हामी चाहिँ एउटा अगुवा भएर पनि केही पनि जानेको रहेनरहेछौँ। आज बाउ आमा भएर छोराछोरीहरूलाई है हेरचाह गर्नुपर्ने रहेछ भन्ने कुरा पनि हामीले थाहा पाएँ। अनि हुन्छ, मैले यो ब्लेसिङ जेनेरेसनमा है अनि धेरै कुराहरू पाएँ। अनि मैले कसरी चाहिँ मलाई यसरी के अरे पवित्र आत्माले मलाई यस्तो, मलाई डर लागिरहेको थियो, प्रभु मलाई चाहिँ यो पवित्र आत्मा चाहिँ नआएको भए हुन्थ्यो, मैले कसरी मेरो शरीरलाई थाम्ने होला भन्ने मलाई त्यस्तो हुँदै म पुरा अड्कलेर बसिरहेको थिएँ। तर जब हाम्रो हृदयले परमेश्वरलाई खोज्छौँ भने चाहिँ पवित्र आत्माले हामीलाई हाम्रो जीवनमा के के कामहरू गर्नुहुँदैछ नि मलाई आजको दिनमा धेरै मैले है ज्ञानहरू पाएँ पवित्र आत्माको बारेमा, वरदानहरूको बारेमा। अनि पास्टरनी आमालाई पनि धन्यवाद दिन्छु। उहाँले मलाई लाग्छ हाम्रो पास्टरनी आमा चाहिँ अस्ति मलाई जुन दिन पवित्र आत्माले मलाई त्यो चलाउनु सुरु गरे, अब मलाई पुरा यो अभिषेकहरू आउनु थाल्यो भने चाहिँ मलाई थाहा भइरहेको थियो, पास्टर टेरीले पढाइरहनु भएको थियो, पछाडि पास्टरनी आमा आएर बस्नुभएको थियो, पुरा पछाडिबाट मलाई यस्तो करेन्ट झट झट गर्दै करेन्ट लागिरहेको थियो। अनि मलाई के भएको होला आज भने मैले पछाडि फर्केर नि हेरिनँ। अनि जब ब्रेक भयो अनि म बाहिर गएको थिएँ, अनि बाहिर डुल्दै थिएँ, मलाई पुरा करेन्ट लागिरहेको थियो, बहिनीहरू चाहिँ गफ गर्दै हिँडिरहेको थियो, मलाई के भएको प्रभु आज के भएको भन्दै थिएँ। त्यतिखेर माइती बहिनीले पास्टर आमा, पास्टर बाबुले खोजिरहनु भएको छ तपाईँलाई, पास्टर सुरेशले भन्नुभयो। म खुर्र कुदेर भित्र आएको, मैले पास्टर आमालाई भेटाएँ। अनि उहाँले मेरो निम्ति, मैले त के भनेछ नि, पास्टर आमा मेरो निम्ति प्रार्थना गरिदिनु, मलाई के भयो मात्र भनेको थाहा छ, तर मलाई के भयो त्यही दिनदेखि नै। अनि जे होस् मैले आज ब्लेसिङ जेनेरेसनमा आएर धेरै कुराहरू पाएँ, किनभने म हराइरहेको रहेछ। हामी एउटा अगुवा भएर पनि हामीले कति कुराहरू जानेको हुँदैन रहेछौँ लिडर भएर है। अनि मैले आज धेरै ज्ञान पाएँ, मलाई धेरै खुसी छ। अनि म धेरै खुसी पनि छु। म सबै पास्टर बाउ, पास्टर आमाहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सबै यहाँ आउने अगुवाजनहरूलाई नि आज तपाईँहरूले असल ज्ञानहरू दिनुभएको छ हाम्रो माझमा है। अनि मलाई लाग्छ यहाँ आउने जति पनि हामी टाढा टाढा आउने मेरो साथीभाइहरू, अब जति पनि पास्टर बाउहरू हुनुहुन्छ, लिडर्सहरू हुनुहुन्छ है, तपाईँहरूले पनि आज यहाँनिर ब्लेसिङहरू पाउनुभयो भनिकन मलाई आशा छ। अनि भाइ बहिनीहरूले पनि यो ब्लेसिङहरूलाई पाएर तपाईँहरूले आज उहाँ गएर पनि यो ब्लेसिङहरूलाई नहराउनुहोस्, एकदम जागृत राख्नुहोस् भन्दै यहीँ राख्न चाहन्छु। हुन्छ, सबैजनालाई जय मसीह।
सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, जब है म अघिको भन्न चाहन्छु आजको, अनि परमेश्वरले चाहिँ जब म यहाँ प्रार्थना गरिरहेको थिएँ अनि थाहा छैन मलाई पास्टर बुवाले आएर प्रार्थना गरिदिनु भयो। मलाई लडेको म थाहा छ, अनि म लडेँ, लडेपछि मलाई थाहा छैन, म लडेपछि त मलाई सबै यहाँ यो शरीरै मलाई माथिबाट ढाकेको थियो है।
इन्द्रेणी जस्तो पनि थियो, अनि एउटा पानीको जस्तो उयो पनि थियो, अनि रातो आगोको जस्तो पनि थियो। सट्टै मलाई यस्तो गरेर ढाकेको थियो, छेकेको थियो। अनि म, "प्रभु, मलाई यो के भएको?" भन्दै म भनिरहेको थिएँ। अनि भरे त सरर दुईपट्टिबाट आउनुभयो। मलाई चाहिँ सक्क अब ढाकेको थियो। अनि सरर दुईपट्टिबाट आएर सट्टै लानुभयो। अनि म त चिसो भएँ, मेरो शरीर चाहिँ तलै छोड्यो, तर म चाहिँ आत्मा चाहिँ माथि गएको थिएँ। म त कहाँ गएको जस्तो भइरहेको थियो। अनि प्रभु, म कहाँ गएको, तपाईँ को हुनुहुन्छ भन्दा चाहिँ भरे मलाई चाहिँ स्वर्गदूतले चाहिँ परमेश्वरको बाटोमा लानु भएको रहेछ है। अनि है, म जब परमेश्वरबाट गएँ, प्रभु, म त यहाँ तल प्रार्थना गरिरहेको थिएँ भन्दा, तँलाई मैले यहाँ ल्याएको छु छोरी भन्नुभयो है। अनि जब म उहाँ गएँ, प्रभु, मलाई किन ल्याउनु भयो त यहाँ भन्दाखेरि, हेर छोरी, तँलाई म यो अब है, तँलाई म यो संसारको थोक म देखाउँछु, संसारमा अहिले के के भइरहेको छ म तँलाई देखाउँछु भन्नुभयो। हुन्छ, म है, मलाई पनि इच्छा थियो, मैले प्रार्थना गरिरहेको थिएँ कि म स्वर्ग देख्न सकौँ भनेर, तर परमेश्वरले मलाई है आज लानुभयो। अनि परमेश्वरले पहिले मलाई देखाउनु भयो, छोरी, तेरो शरीर हेर्छस् भन्नुभयो। अनि म हेर्छु प्रभु भने। अनि शरीरलाई हेराउँदा त म त मुढा जस्तै चिसो न चिसो भइरहेको थिएँ। मलाई फिल पनि गराउनु भयो, म चिसो भएको थिएँ है। अनि म चटपटिनु खोज्छु, मलाई त सबैतिरबाट घेरेको छ, बोल्नु खोज्छु, मेरो मुख स्वर, मैले ठुलो स्वरले चिच्याएँ, तर मेरो आवाज बाहिर निस्किएन। म चिच्याइरहेको थिएँ, प्रभु, प्रभु भनेर, तर म होइन, म भित्र मात्रै बोलिरहेको रहेछु। अनि परमेश्वरले भन्नुभयो, मलाई देखाउनु भयो है, यो संसारको थोक देखाउँदा नानीहरूको ग्रुप भिन्दै, जवानहरूको भिन्दै, जवानीहरूको भिन्दै, आमा बुबा आफ्नो आफ्नो है प्रभुलाई भुलेर है आफ्नो आफ्नो ठाउँमा रमाइरहेको, संसारको थोकमा रमाइरहेको देखाउनु भयो। अनि सानो सानो नानीहरू पनि आइप्याड मोबाइलहरूमा भुलिरहेको देखाउनु भयो है। अनि हेर छोरी, तिमीहरूलाई हेर, मैले कति धेरै प्रेम गरेको थिएँ, आज त्यही छोराछोरीले हेर मलाई कसरी त्यागिरहेको छ। अनि तिमीहरूलाई चाहिँ यो ठाउँमा किन ल्याएँ? यही छोराछोरी, यही आत्मालाई बचाउनको ल्याएँ भने। हालेलुया। त्यसो भन्नुभयो प्रभुले। अनि त्यहाँबाट म त्यसरी हेरिरहेको थिएँ, सबै आफ्नो आफ्नो धुनमा थियो। परमेश्वरलाई चिन्ने पनि छ, परमेश्वरलाई चिनेर त्याग्नेहरू पनि छ। अनि परमेश्वरले भन्नुभयो, हेर, मैले त्यसै है, परमेश्वरले भन्नुभएको थियो है, चुनिएका धेरै छ है, अब मलाई प्रभु प्रभु भन्ने धेरै छ, तर चुनिएका थोरै छ भन्नुभएको थियो। अनि त्यो पनि भन्नुभयो, हे नानी, त मैले धेरै धेरैले मलाई प्रभु भन्छ, यो सबैले मलाई प्रभु भन्छ, तर हेर मलाई थोरै छ, मलाई हृदयदेखि खोज्ने चाहिँ थोरै मात्रै छ भनिरहनु भएको थियो। अनि म त्यति म रोइरहेको थिएँ। अनि प्रभुलाई, अनि म त्यसरी रोइरहेको बेलामा झन् मलाई कस्तो भयो भने, हो त अनि है, यस्तो भइरहेको छ, यसको लागि चाहिँ हामीलाई ल्याएको, त्यही भएर परमेश्वरले हामीलाई ज्योति पनि दिनुभएको थियो भन्दै म त्यसरी गरिरहेको थिएँ। अनि भरे अर्को ठाउँ लानुभयो। अर्को ठाउँमा चाहिँ कस्तो भयो भने, तिमीहरूले गीत गाउँथ्यौ नि, तिमीहरूले भन्थ्यौ नि, स्वर्गमा चाहिँ सुनको सडक छ, सुनको घर छ, जहाँ आनन्दै आनन्द, शान्ति नै शान्ति छ, दुःख कष्ट हुँदैन भनेर। हो प्रभु, हामीले त्यसरी गाना पनि, हामी भजन पनि हामी गाउँथ्यौँ भनेर त्यसरी नै परमेश्वरले त त्यो सुनको सडक पनि देखाउनु भयो। हालेलुया। है, म त्यो सुनको सडक पनि देखाउनु भयो। अनि माथि है, यो घरहरू देखाउनु भयो। अनि परमेश्वरले भन्नुभएको थियो, मैले तिमीहरूलाई संसारमा छोडेर आउँदा के भनेको थिएँ? म माथि जाँदैछु, तिमीहरूको लागि घर तयार बनाउन जाँदैछु भनेर तिमीहरूलाई म भनेको थिएँ। तिमीहरूलाई म टुहुरा छोड्दिनँ, तिमीहरूलाई एक्लो छोड्दिनँ मैले भनेको थिएँ। हेर त नानी, म यही घर तयार बनाउनलाई आएको थिएँ भन्नुभयो। अनि त्यसो भन्नुभयो। अनि प्रभु, म त कस्तो भयो, घर पनि कति सुन्दर, कति सुन्दर। अनि हेर, यो दिन चाहिँ चाँडै आउँदैछ, म तिमीहरूलाई लिन चाँडै आउँदैछु अनि भन्नुभयो है। अनि त्यहाँबाट म अनि त्यसै अनि म फेरि प्रार्थना गरेँ, मैले प्रार्थना गरेँ, प्रभु हो, हेर्नु सुनको सडक, यस्तो रमाइलो ठाउँ मैले देख्न पाएँ, प्रभु धन्यवाद भनेर। अनि मलाई त्यहाँबाट बिना बहिनीलाई देखाउनु भयो है। बिना बहिनीलाई देखाउनु भयो। बिना बहिनीलाई पनि, हेर नानी, हेर छोरी, त्यो छोरीलाई पनि ले, अनि त्यो छोरीलाई पनि मैले जे जे बताएको छु त्यही त्यही भन त, देखा त भन्नुभयो। अनि जब म बिना बहिनीलाई ल्याएँ, मलाई देखाउनु भयो, ल्याएँ, लगेपछि चाहिँ हेर्नु बहिनी, यो सुनको सडक हो, यो सुनको घर हो, परमेश्वरले हामीलाई हाम्रो निम्ति बनाइदिनु भएको। अनि तपाईँलाई चाहिँ वर्सिपमा है, वर्सिपको निम्ति परमेश्वरले तपाईँलाई भन्नुभएको छ, तपाईँले चाहिँ आज सारा संसारमा गएर तपाईँको त्यो एक खेप वर्सिप गर्दा सारा मानिसहरूले तपाईँको उपस्थिति, परमेश्वरको उपस्थिति देख्नेछ, तपाईँमा परमेश्वरको रूप देख्नेछ, त्यो शक्तिलाई थाहा पाउनेछ भन्नु भइरहेको थियो भन्नुभयो। अनि त्यहाँबाट एकछिनबाट डेभिड भाइलाई पनि देखेको थिएँ। डेभिड भाइले चाहिँ है, यहीँ भाइ यहीँको हुनुहुन्छ भाइ डेभिडलाई, डेभिड भाइले पनि गिटार बोकेर जानुभएको थियो। अनि मैले यसो हेरेँ, भाइ तपाईँ त गिटार बोकेर आउनुभएको थियो। परमेश्वरले मलाई भनिरहेको थियो, भनिरहनु भएको थियो कि भाइले गिटार बोकेर आउँछ है, डेभिड भाइले भनिरहनु भएको थियो। नभन्दै भाइ गिटार बोकेर गइरहनु भएको थियो। हालेलुया। है, मैले अनि निकै भिड अनि त्यसरी देखाउनु भयो, सबै त्यो देखाउनु भयो। त्यहाँबाट परमेश्वरले भन्नुभयो है, अब चाहिँ तिमीहरू तल गएर तँलाई म तल पठाउँछु। टाइम पनि दिनुभएको थियो मलाई। टाइम कति दिनुभएको थियो भने 2:45मा तँलाई म यहाँ तल छोड्छु भन्नुभएको थियो। हालेलुया। अनि म चाहिँ है, म चाहिँ ला, अब मलाई चाहिँ कस्तो भइरहेको थियो भने ला 2:45 परमेश्वरले भन्नुभएको छ, 2:45मै जाउँ, म चाहिँ तल जान्छु, म पक्का थाहा छ परमेश्वरले मलाई लानुहुन्छ। तर बा म मेरो उयसमा बा रुई पो गरिरहेको हुन्छु कि भनेर भइरहेको थिएँ। अनि परमेश्वरले है ठ्याक्क अनि सबै थोक देखाउनु भयो। अनि भएपछि अनि परमेश्वरले भयो यशैया 53को 4 र 5 पनि मलाई दिनुभयो। अनि प्रेरित है, प्रेरित 1को 8 पनि मलाई देखाउनु भएको थियो।
दानियल पास्टरले जुन वचन बोल्नु हुँदै थियो, अनि मैले चाहिँ त्यहाँनिर उहाँको वचन सुन्दा सुन्दै मलाई चाहिँ एकदमै कस्तो के भन्छ, कस्तो आनन्द फिल भयो है। अनि त्यहाँदेखि म बाहिर पनि निक्लेँ, यसो हातहरू यहाँ मैले ब्रेक भयो एकछिनबाट। अनि त्यहाँदेखि यसो म हातहरू छाम्छु, मलाई आफै नै म अर्कै भएको जस्तै भयो, म के परिवर्तन भयो जस्तो भयो मलाई। अनि पुरा रुनु मन लागेर भक्कानो छुटेर आयो। अनि मेरो श्रीमान चाहिँ उता कोठामा, उयो अर्को कोठामा नानी हेरिराख्नु भएको थियो। अनि म हतार त्यहाँ गएँ, हेर्नु नि मलाई त कहिले मैले यस्तो फिल गरेको थिइनँ, के अरे मलाई त एकदम शान्ति, कस्तो आनन्द लागिरहेको छ, अनि रुनु मात्रै मन लागिरहेछ भनेर मैले उहाँलाई सुनाएँ। अनि उहाँले मलाई तिमीलाई चाहिँ प्रभुको उपस्थिति छुवाइ भएछ भन्नुभयो। अनि त्यहाँदेखि फेरि यहाँ है सुरेश बाबाले अनि फेरि तपाईँको सेसनमा अनि तपाईँले वचन बोलेर जुन वर्सिप गर्नुहुँदै थियो, तपाईँले वचन बोल्दा बोल्दै मलाई त यहाँ है, यहाँ अगाडि बसेको थिएँ म, मलाई त एकदमै काम छुटेर पुरा प्रार्थना गर्न मन लागेर अनि कतिखेर चाहिँ पास्टर बाले वर्सिप प्रार्थना गर्नुहुन्छ जस्तो मलाई भइरहेको थियो। मैले त्यो कुरा पनि मेरो श्रीमानलाई भनेँ। अनि पास्टर बाले प्रार्थना गर्नुहुँदाखेरि चाहिँ मैले तिनवटा गोलो गोलो है आगोको के भन्छ मुस्ला जस्तो तिनवटा देखेँ। अनि त्यहाँदेखि म त्यति साह्रो तोडिन सकिनँ त्यो सुरुमा। अनि फेरि पछाडि मैले निलो निलो कलर देखेँ, तिनवटा त्यस्तै फोका देखेँ। अनि त्यहाँदेखि चाहिँ मैले एकदमै म त्यतिखेर प्रार्थनामा डुबेँ। अनि प्रभुको छुवाइ पनि मैले महसुस गरेँ। अनि यहाँ मेरो यो हातको औँलाबाट चाहिँ पुरा झिरिझिरी करेन्ट लागेको जस्तै है मैले त्यो महसुस गरेँ। अनि फेरि हामी बेलुका वहाँनिर घरमा हामी दानियल भाइहरूकोमा बस्छौँ। अनि वहाँनिर हामीले 1-2 बजीसम्म हामीले सबै मिलेर प्रार्थना गर्दै थियौँ। अनि त्यतिखेर पनि है मलाई अब त्यस्तै मैले यहाँनिर वर्सिप गर्दा नि मलाई चाहिँ त्यो के भन्छ प्रभुको उपस्थिति हुँदाखेरि चाहिँ के हाँस्ने त्यो उयो पनि हुन्छ अरे, त्यस्तो भएको। अनि यहाँ उहाँ पनि त्यस्तै भयो। अनि त्यतिखेर उहाँ पनि मैले फेरि त्यस्तै निलो तिनवटा उयो त्यो कलरको फोका जस्तै देखेँ। अनि त्यतिखेर चाहिँ भाइले मलाई प्रार्थना गरिदिनु भयो। अनि त्यो मैले अन्य भाषा पाएको थिइनँ है। अनि त्यतिखेर मैले दुईवटा अन्य भाषा पाएँ बेलुका। अनि फेरि आज मैले यहाँनिर के महसुस गरेँ भन्दाखेरि मलाई सुरुमा अघि बिहानखेर चाहिँ मलाई फ्याट्टै मेरो हृदय फुटाउन सकेको थिइनँ। मैले कति रोएर प्रार्थना गर्ने भन्छु, फ्याट्टै भएन। अनि त्यहाँदेखि अहिले चाहिँ जब पास्टर बाले मलाई यहाँ छुएर प्रार्थना गरिदिनु, मेरो यो बिचको है यो बिच औँलाबाट चाहिँ झरर भएर भित्र पसेँ। त्यहाँदेखि फेरि मैले अर्को अन्य भाषा पाएँ। हुन्छ, म एकदमै खुसी भएको छु। अनि परमेश्वर चाहिँ जिउँदो हुनुहुन्छ है, परमेश्वर। हुन्छ, जय मसीह।
Praise the Lord.
यहाँ आउनुभएको
पास्टर बा, पास्टरनी आमा, साथै सम्पूर्ण ख्रीष्ट येशूको नाममा जय मसीह। मलाई चाहिँ अघिदेखि नै भनौँ भनौँ भइरहेको थियो, तर पनि फेरि म मनमा म हतपत चाहिँ म सेयर गर्दै गर्दिनँ है। अनि दिदीले भन्नुहुन्थ्यो, तैँले सेयर गर्नै पर्छ भनेर उहाँले कतिचोटि भन्थ्यो, तर पनि मैले सेयर गर्दैन थिएँ। तर आज चाहिँ मलाई भन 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 भयो है। अनि अस्ति जब उहाँ पास्टरनी आमा रेबिका, उहाँले वर्सिप गरिरहेको थियो, अनि त्यति बेला मलाई चाहिँ कस्तो फिल भयो भन्दाखेरि चाहिँ म उभिरहेको थिएँ, अनि मैले जब प्रार्थना गरिरहेको थिएँ है, उहाँले गीतहरू स्टार्ट गर्दा नै मलाई धेरै अभिषेक भइरहेको थियो। अनि त्यति बेला अनि फेरि म अझै मात्र म गहिराइमा गइरहेको थिएँ, अनि त्यति बेला मलाई कस्तो कस्तो फिल भयो, त्यो चाहिँ मेरो फर्स्ट टाइम, लाइफमा फर्स्ट टाइम भएको थियो है। जब म प्रार्थना गर्दै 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 डुबिरहेको थिएँ, त्यति बेला चाहिँ यो भुइँ पनि यसरी हल्लेको, त्यो भूकम्प आउँदाखेरि कस्तो हुन्छ है, त्यस्तो नै फिल भइरहेको थियो है। अनि मैले यो कुरा उहाँलाई भनौँ कि नभनौँ भनेर मलाई कस्तो भइरहेको थियो, तर मैले दिदीलाई सेयर गरेँ, धन्न मैले उहाँलाई सेयर गरेँ। अनि उहाँले भन्नुभयो, तैँले यो कुरा त भन्नै पर्छ त उहाँलाई भन्दै भन्नुभयो। अनि मैले हिजो किन कहिले उहाँलाई मैले सेयर गरेको थिएँ है यो कुरा। अनि फेरि अनि आजको दिन चाहिँ मलाई कस्तो, जब म पास्टर बाले वर्सिपहरू गरिरहनु भएको थियो, त्यति बेला पनि मलाई त्यस्तै फिल भयो क्या, सेम त्यो भूकम्प आएको जस्तै गरेर यस्तो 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 म त लड्नु खोजेको जस्तै फिल भयो। अनि फेरि सट्टै गयो। अनि मैले के भनेँ भने परमेश्वरलाई मैले के भनेँ भने, प्रभुजी, यदि मैले यो साँच्ची नै फिल गरेको हो भने तपाईँले फेरि पनि मलाई यसको अनुभव मलाई गराउनुहोस् भनेर मैले फेरि प्रार्थना गर्दा मैले त्यसरी सोधेको थिएँ प्रभुलाई। अनि जब मैले सोधेँ त्यो चाहिँ, अनि जब मैले त्यसरी सोधेको थिएँ, फेरि मलाई त्यस्तै नै फिल भयो क्या। त्यति बेला चाहिँ कस्तो फिल भयो भन्दाखेरि चाहिँ धेरै नै लामो समयमा मलाई फिल भयो। त्यति बेला म लड्न आँटेको जस्तै भइरहेको थियो। एन्ड then त्यो रोटेपिङ हुन्छ नि, रोटेपिङबाट माथिबाट तल झर्दाखेरि कस्तो चिउवा हुन्छ नि, हो यस्तो नै फिल भएर मलाई त पुरा माथि तल यस्तो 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 गरेर त्यस्तो भूकम्प आउँदाखेरि हो यस्तै फिल भयो मलाई। आज पनि त्यस्तै फिल भयो है। अनि मैले नसोधेको भए त मलाई यो कुरा मलाई थाहा पनि हुने थिएन जस्तो लागिरहेको थियो है। अनि त्यसरी मलाई दुई खेप यसरी अनुभव भयो मलाई है। अनि फेरि अनि जब लास्ट, मैले छिटो छिटो भनेको है, जब लास्ट इम्पार्टेसन उहाँले गर्नुहुँदै थियो, अनि त्यति बेला मलाई उहाँले प्रार्थना गरिदिनु भएको थियो, हात लगाएर प्रार्थना गर्नुभएको थियो, यहाँनिर थिएँ। अनि फेरि मलाई त्यसरी म लाइक लड्नु चाहिँ परमेश्वरबाट नै हामीलाई जब परमेश्वरले छुनुहुन्छ तब मात्रै हामीले लड्दाखेरि पनि हामीले लडेको फिल हुँदैन है। तर उहाँले फर्स्टचोटि गर्दाखेरि म त्यसरी लडेको थिएँ, तर परमेश्वरमा म अभिषेक त मलाई भइरहेको थिएँ। फेरि म सेकेन्डचोटि म उहाँनिर थिएँ, अनि तब फेरि उहाँले आएर मलाई कस्तो फिल भइरहेको थियो नि, फेरि उहाँले आएर मलाई छुँदैछ छुँदैछ जस्तो भयो क्या, खै के भयो त्यसरी फिल भयो। अनि उहाँले आएर जब छुनुभयो, तब उहाँ सट्ट जाँदाखेरि चाहिँ मलाई एक्कासी के भयो भयो है, पुरा डिङ्ग्रा लागेको जस्तो गरेर भक्कभक्क लडेँ, बुनु त्यहीँनिर, अनि ऊ त्यहीँनिर थियो, उसले यस्तो गरेर मलाई हेल्प गर्यो। त्यसरी म यहाँनिर लडिरहेको थिएँ। अनि त्यहाँनिर के भयो भन्दाखेरि चाहिँ म लड्दाखेरि चाहिँ कस्तो मलाई यो जिउहरू नै सबै तातो न तातो भएको जस्तै फिल भयो। मेरो त यो हुन्छ नि आत्मा निस्किँदाखेरि कस्तो हुन्छ त्यस्तै, लाइक मलाई चाहिँ त्यस्तो अनुभव भयो, त्यो कस्तो हुन्छ त्यस्तै फिल, लाइक तातो न तातो भयो। अनि भरे मुखमा चाहिँ मुख खै कसरी कसरी आँ भएको थियो, अनि त्यहाँदेखि यत्रो मुस्लो तातो न तातो सट्टै मेरो यो मुखभित्र मेरो पसेको मैले त्यो महसुस गरिरहेको थिएँ। अनि अहिले पनि मलाई के भइरहेको छ भन्दाखेरि चाहिँ यो त्यो दाँतहरू निकाल्दाखेरि नमनेस हुन्छ नि, यहाँनिर थाहै हुँदैन, त्यस्तै नै मलाई अहिले पनि मलाई फिल भइरहेको छ। त्यो के मेरो फर्स्टचोटि यो पनि मलाई भएको, पुरा मुखबाट त्यत्रो मुस्लो सट्टै सललल गएको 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 गऱ्यो। अनि त्यस्तो जाँदाखेरि चाहिँ मलाई कस्तो फिल भयो भन्दाखेरि चाहिँ कस्तो आनन्द, उहाँले भनिरहनु भएको थियो, जोयफुल हुन्छ तिमीहरूलाई, यस्तो यस्तो भन्नुहुँदै थियो। त्यति बेला त पुरा मलाई त कस्तो हलुङ, जिउ पनि हलुङ हलुङ, अनि कति कस्तो खुसी भएको जस्तै मलाई त्यस्तो फिल भयो, जोय भइरहेको थियो, मेरो मनमा त्यस्तो भइरहेको थियो। अनि जब त्यस्तो हुँदाखेरि चाहिँ अनि यस्तो हुँदाखेरि चाहिँ म लाइक परमेश्वरलाई मैले भनेँ, है प्रभुजी, म यो कुरा भन्नु कि नभन्नु, किनभने म सेयर गर्नु पनि म हतपत मैले कसैलाई पनि सेयर गर्दिनँ, यो कुरा भन्नु कि नभन्नु भनेर मैले यहाँनिर भनिरहेको थिएँ। यहाँ लड्दाखेरि म त्यस्तो भनिरहेको थिएँ मैले प्रभुले। अनि उहाँले भन्नुहुँदै थियो, तैँले यो कुरा चाहिँ भन्नै पर्छ भन्दै थियो। अनि मैले उठेर आउँदाखेरि नै मैले भन्न आँटेको थिएँ, तर मलाई आँटै आएन है, किनभने म खै किन म सेयर गर्नु चाहिँ धेरै नै म ढिलो नै सेयर गर्छु। तर आज चाहिँ फेरि म अब चाहिँ जसरी भए पनि म त्यहाँनिर बसिरहेको थिएँ, तैँले भन्नै पर्छ, भन्नै पर्छ भनिरहेको थियो। प्रभुजी, म त कसरी भन्नु, तपाईँले मलाई सिकाउनुहोस् है, म के भन्नु, अगाडि गएर चाहिँ म कसरी बोल्नु भनेर यस्तो भइरहेको थियो है। तर पनि परमेश्वरले जसरी भए पनि मलाई तपाईँहरूको माझमा यो कुरा सेयर गर्न मलाई सहायता गर्नुभयो। हालेलुया। है, अहिले पनि मलाई अर्को कुरा चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ मेरो यो पछाडि चाहिँ धेरै नै पोलिरहेको छ। अघिदेखि मैले यस्तो यस्तो गरेर छामिरहेको छु है। अहिले पनि खै के भएर यस्तो यहाँनिर यो देब्रे हात चाहिँ अलिक, I mean, यो दाहिने हात चाहिँ अलिक उयो के अरे गलेको जस्तै, अनि जिरिङ जिरिङ यस्तो हातमा यहाँनिर झिरिङ झिरिङ हुन्छ, अन्त यहाँनिर चाहिँ बेसी पोलिरहेको छ कि त्यो आगोले पोलेको भन्दा नि बेसी मलाई चाहिँ यहाँनिर यस्तो यहाँनिर पोलिरहेको छ। अनि अहिले पनि त्यस्तै फिल भइरहेको छ। अनि हुन्छ, फेरि सबैलाई जय मसीह।
मैले आजकै दिनमा पाएको गिफ्टहरूलाई चाहिँ मैले तपाईँहरूको माझमा बाँड्न खोजिरहेको छु। मेरो 3 दिन 4 दिन भयो यो हात, देब्रे हात चाहिँ धेरै प्रार्थना गरिसक्दाखेरि काम्छ। अनि मैले डरले म प्रार्थना नगरेर आँखा हेरेर बस्थेँ, घरि न घरि आँखा पिलिक्क पिलिक्क हेर्थेँ। अनि के भएको होला, यो मात्रै काम्छ, खालि यही मात्रै कामेको कामेकै गर्छ होइन। प्रार्थना गर्न थालेँ कि यही मात्रै काम्छ। अनि मलाई एक प्रकार अनि घरमा जाँदा पनि मलाई प्रार्थना गरिसक्दाखेरि यो काम्छ, अनि म बरु प्रार्थना नगरिकन आँखा हेरेर बस्छु भन्ने जस्तो हुने। अनि त्यस्तो भइरहेको थियो धेरै दिनसम्म। अनि मैले भने, प्रभु यो चाहिँ के हो भनेर सोचिरहेको थिएँ। अनि अघि पनि मैले अब चाहिँ म प्रार्थना गरेँ भने पनि आँखा खोलेरै गर्छु, यो हात काम्दैन नि आँखा खोल्दा चाहिँ हो त्यस्तो मैले सोचिरहेको थिएँ। तर मैले एक्कासी आँखा चिम्लेर चाहिँ म यता अगाडि आउनुको लागि तयारी भइगएछु। जब मलाई पास्टर बाबुले हात राखेर प्रार्थना गरिदिनु भनेर चाहिँ म अगाडि आएको, तर एक्कासी मलाई एक प्रकारको गिफ्ट दिएको जस्तो गरेर झ्याप्पै ठुलो रुमाल थियो है, त्यो चाहिँ रुमाल ठुलो थियो, झ्याप्पै आएर छोपेको थियो। अनि त्यो रुमालबाट म निस्किनु खोज्दाखेरि चाहिँ तँलाई मैले केही दिँदैछु, त्यसलाई नफ्याल। अनि मैले फ्यालिनँ, अनि मैले एकदम सम्हालेर राखिराखेँ। अनि जब सम्हालेर राख्दाखेरि जब मलाई पास्टर बाबुले आएर छ्याप्पै हात राखेर प्रार्थना गरेपछि चाहिँ म एक्कासी भुइँमा लड्न पुगेँ। अनि जब म लडेपछि मेरो हात एकदमै कामिबस्यो, एउटै मात्रै कामिबस्यो। अनि मैले भने, आज मैले तपाईँको राज्यमा मैले यो यसको उत्तर चाहिँ पाउनै पर्छ, म त्यत्तिकै चाहिँ जान्न, किनभने मैले यसको उत्तर पाइनँ भने म त्यहाँ गएपछि हाम्रो त्यहाँनिर चाहिँ त्यस्तो पवित्र आत्माको अगुवाई गर्ने पास्टरहरू पनि हुनुहुन्न है। अनि हाम्रोमा फेरि एकमा गोरा पास्टर हुनुहुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि म कति कुरा उहाँलाई खुलेर भन्न पनि सक्दिनँ, मेरो इङ्ग्लिसले पनि कम्ती हुन्छ है। अनि मैले त्यो कुराहरूलाई मैले सबै कुरा भनिरहेको थिएँ, म अनपढ छु, म त्यति साह्रो म सबै कुरा पास्टर बाबुको नजिकमा गएर म भन्न सक्दिनँ, तपाईँले आज मलाई प्रुफ दिनुपर्छ अनि मात्रै म यहाँबाट जान्छु, कि मलाई शनिबारसम्ममा तपाईँले अभियसली प्रुफ दिनुपर्छ भनेर मैले त्यसरी प्रार्थना गरिरहेको थिएँ। एकदम मेरो साइलेन्ट भयो। जब म प्रार्थना गर्दा गर्दै मेरो मुखलाई पुरै यस्तो टेप लाएर टालेको जस्तै भयो है। अनि म चुप्प लागेर बसेँ, मनमा प्रार्थना गर्नु खोज्दा पनि भएन। अनि एकदमै चुप्प लागेर बसेँ। अनि जब मेरो प्रार्थनाको अगुवाई भएर आयो, अनि म प्रार्थनाबाट त्यहाँ लडेको ठाउँबाट उठेपछि तँलाई म आजकै दिनमा दिनेछु। हालेलुया। अनि मैले के चाहिँ दिनुहुन्छ त आजकै दिनमा? सबै त यहाँ सबै बिरामी त कोही छैन, सबै चङ्गाइ भएको मात्रै छ। तर मैले के चाहिँ गरेर चाहिँ मलाई आजकै दिनमा दिनुहुन्छ? त्यही भनेर त्यहाँ बसिरहेँ। मैले त्यही भएर अघि हातै नउठाएको कि अब मैले पाएँ त पाएँ, अब के पाएँ भनेर भन्नु है। मैले त्यही भनेर हातै नउठाइ बसेँ। जब बहिनी आउनुभयो यहाँनिर, अनि मलाई अघि नै त्यहाँ बस्दा बस्दै मलाई गएर प्रार्थना गर्दै प्रार्थना गर्दै अगुवाई भइरहेछ, तर यत्रो पास्टर बाबुहरू यहाँ हुनुहुन्छ, म बाठी भएर किन जानु त्यहाँनिर प्रार्थना गर्न है, मलाई त्यस्तो भइरहेको थियो। अनि फेरि म जा भनेको भनेकै भित्रबाट चाहिँ उठ छिटो जा छिटो जा भनेको भनेकै भित्रबाट होइन। अनि मलाई फेरि भन्नुहुन्छ, पास्टर बाबु दुई दुईजना हुनुहुन्छ, पास्टरनी आमाहरू हुनुहुन्छ, पछाडिमा पनि पास्टर बाबुहरू हुनुहुन्छ, धेरैजना पास्टर बाबुहरू हुनुहुन्छ, तपाईँले के भन्दै हुनुहुन्छ, यो साँचो हो त, म त्यहाँ गएर प्रार्थना गर्नुपर्ने नै हो त भनेर मैले भित्र म त्यहाँ बात मारिरहेको छु। पास्टर बाबुले ठक्कै कसैलाई इच्छा छ भने आएर प्रार्थना एनाउन्स दिनु गए जस्तो ठक्क म चाहिँ हतार चप्ली खोलेर आइहालेँ कि म यहाँनिर प्रार्थना। जब मैले ठ्याक्कै हात राखेर प्रार्थना गरेँ नि, तब मेरो यो हातबाट ठक्कै अभिषेक चाहिँ यो बहिनीको शिरमा गयो कि। ठक्कै गएपछि बहिनी ठक्कै बोली फुटेर धरहरा रुँदै प्रार्थना गर्न थालेछ। मैले त्यतिखेर भने, प्रभु तपाईँलाई धन्यवाद, मलाई यो कुराहरूको लागि जानकारी दिनुभयो। हालेलुया।
म अलिकति तपाईँहरूलाई सर्टमा है, म तपाईँहरूलाई जानकारी गरिहाल्छु है। म चाहिँ यसपालि आउने भएको थिएन, एक साल अगाडिको है। कोही बेला पास्टर फिलिपलाई यो सोधौँ कि भन्छ, फेरि अब सँगैको साथी कराउँछन् भन्ने फेरि। अनि यता पनि सोध्छु हो, होइन सुखबहादुरजी, म टेनेसी जान्छु भनेको नि होइन अरे, यहीँ आउनुपर्ने भने। अनि मैले प्रार्थना हो मेरो, किनभने म जब प्रार्थना गर्दै जान्छु नि, परमेश्वरले मलाई केही देखाइदिइहाल्नुहुन्छ।
अनि म जान्छु, ल श्रीमती अब जानुपर्छ, हामी चाहिँ अलिकति चार्जिङ भएर आएर चाहिँ उहाँबाट भारी बोकेर आएर यो ट्रिनिटी मण्डलीमा चाहिँ आशिष बाँड्नुपर्छ भनेर हामी आएका हौँ। हामी बेथनी आएका छौँ है। तपाईँहरूको प्रार्थना, परमेश्वरको अनुग्रहले गर्दाखेरि आज म आशिषित भएको छु। यस जेनेरेसन है, यो ट्रेनिङबाट चाहिँ मैले कतिवटा कुराहरू मैले पाएँ यहाँ, धेरैवटा कुराहरू पाएँ मैले नजानेको। अघि हाम्रो लेडिया बहिनीले भन्नु, म पनि पढेको छुइनँ, कस्तो मैले जानकारी त गरेको, म त पढेको छुइनँ, इङ्ग्लिस म आउँदैन बोल्नै हो। अब स्कुल पढ्दा साथी भने अब नजिक भन्नु पनि अप्ठ्यारो छ हौ, पढ्ने बेलामा गएर माछा मार्नु जाँदा ठिक्क भइगयो हो, त्यस्तो भयो। अनि त्यति पढाउने आउँदैन र पनि परमेश्वरले मलाई सहायता गर्नुभएको छ अहिलेसम्म। अनि त्यस कारणले गर्दाखेरि अनि म जुन मलाई मेरो आत्मिक है गुरुबा है मलाई जुन कुराको चाहिँ एकदमै खोलिदिनु भएको है, अगस्त 2018 अगस्त 25 तारिक है खोलिदिनु भएको थियो। मेरो जुन परमेश्वरले मलाई वरदान दिनुभएको थियो नि, त्यहाँदेखि मैले त्योभन्दा अगाडि पनि मलाई थियो, तर मैले त्यो कुराहरूलाई चाहिँ त्यस्तो लिएको थिइनँ क्या, खासै रेलमा नलिएको, ए हुँदै गर्छ नि भन्ने हो। त्यहाँदेखि चाहिँ जब म पास्टरले भन्नुभयो, हाम्रो दुईजना पास्टरहरूले, त्यहाँदेखि मैले सुरु गरेँ नि, हो अटोमेटिक आउँछ, मलाई प्रार्थना गर्दा पनि पास्टर भयो र नो म पास्टर हो, होइन हौ म त पास्टर त भन्छु हो, सम्झाउनको दास थियो भने ल ठिकै छ, तपाईँ जहाँ हुनुहुन्छ तपाईँलाई के भएको म ल प्रार्थना गरिदिन्छु। जब म प्रार्थना गर्छु नि मोबाइल यसो पारेर राखेर जब म प्रार्थना गर्छु नि, परमेश्वर मेरो साथमा आउनुहुन्छ। जब मेरो हात हुन्छ नि दुईटा, म जसै गरेर यसरी गर्छु, जब मेरो यो हात तन्केर जान्छ, तन्केर जान्छ, त्यो मेरो हात होइन, परमेश्वरको हात हो। जब म बोल्दै जान्छु नि त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यस ठाउँमा। Hallelujah, hallelujah, thank you Jesus, thank you, glory glory, hallelujah. साँच्चै नै म मान्छे, जब म हिँड्दै जान्छु कोही बेला गाडीमा, म गाडीबाट पनि प्रार्थना गरिदिन्छु। एउटा आँखा चाहिँ चिम गरेर एउटा गाडी भए पनि कोही बेला हेरेर भएर प्रार्थना गरिदिन्छु। अरू 2-3 दिनमा त होइन, जातिमा भए त त्यही हातले भात टिपेर खान्छु भन्छ। 3 ठाउँमा स्टिल लगाएको छ अरे हातमा, 3 ठाउँ। होइन चिनेको पनि छैन, जानेको पनि एक्कासी फोन आउँछ। म त गाडीमा एक्सिडेन्ट भएर यस्तो भयो, भातै टिपेर खान सकेको छु। ए बाबा रे, पास्टर बाबाले भन्नु नि त, तपाईँको जीवनमा काम हुँदै जान्छ भन्नुभएको थियो। साँच्चै नै परमेश्वरले मेरो जीवनमा है त्यो काम भइरहेछ, त्यो काम भइरहेछ। अरू चिनेको छैन, भरे फेसबुकमा कहाँ कहिले कनेक्ट भएको रहेछ आउँछ हो। अनि ल प्रार्थना गर्दा ल ठिक छ, आफ्नो पनि लन्च टाइममा हो, सर्ट टाइम हुन्छ। अनि ल प्रार्थना गरेँ। अनि त्यसको भोलिपल्ट त होइन अङ्कल यही हातले म त भात टिपे खाएँ भन्छ। ए बाबा। अनि परमेश्वरलाई धन्यवाद है। अनि त्यो मान्छे अहिलेसम्म देखेको छुइनँ। उसको चाहिँ परिवारमा केही गडबडी रहेछ, उसको छोराले चाहिँ लो आत्महत्या गर्न आँट्यो, मेरो छोराले त सुसाइडै गरेर आँट्यो, ल तपाईँले गरिदिनै पर्यो प्रार्थना भन्छ। होइन कहाँ जाने भनेको, को यस्तो भयो भनेको, ल मेरो छोरा नि 15 वर्षको छ भन्छ, मान्छे देखेको छैन। कहाँ बस्नुहुन्छ त? ओहायो कोलम्बस अरे हो। छोरा चाहिँ कहाँ छ भनेको पिट बसको कहाँ कहाँ कुनामा छ अरे हो। अब देखेकै छैन। ल ठिक छ, म प्रार्थना गर्छु, कामैमा छु प्रार्थना। तपाईँसँग को छ भनेको पास्टर बाबु हुनुहुन्छ अरे। अनि पास्टर बाबु हुँदा हुँदै मलाई किन तपाईँले कल गर्नुभयो त? पास्टर बाबुले कल गर्नु, तपाईँलाई विश्वास छैन भनेको छ अरे, तपाईँले नै गर्नैपर्छ। जब मैले कामबाटै प्रार्थना गरेँ, त्यसको 3 दिन पछाडि मैले भनेको थिएँ, एउटै वचन भनेको थियो, तपाईँको छोरा अवश्य आउँछ, मैले प्रार्थना गरेको छु, तपाईँले लिएरै आउनुहुन्छ, तर मलाई फेस टाइम गरेर पनि तपाईँको छोराको यसो अलिकति चाहिँ देखाइदिनु ल, म परमेश्वरलाई धन्यवाद दिन्छु भनेर आयो।
प्रार्थना बाटामा मैले छोरा ल्याएँ त भने, ल ठिकै छ भने। अनि अब म नै काममा थिएँ। अनि उसले देखाएन, उसले भनेन, उसको बिर्स्यो। जब स्कुल लग्यो नि, स्कुलबाट तेरो छोरालाई पाउँदैन भनेछ, लैजा तेरो घर उतै ब्याक गर भनेछ। फेरि पुरा कल गर्यो, लो मेरो छोराको त यो समस्या भयो भने। के समस्या? स्कुलै लगाएन मेरो छोरा त। ल त, ल फेरि प्रार्थना गर्ने, फेरि प्रार्थना गर्यो। भोलिपल्ट फेरि स्कुल जोइन भएछ, हो, स्कुल जोइन भएछ। राति 1 बजी पो कल गरेर, म त कामबाट गएर खाना खाएर सुतेको थिएँ म त। कुडुरुरु के भयो भने, को हो भनेको, यसो हेरेको उयो, हेलो भनेको, के भन्दा मेरो स्कुल छोरा त स्कुल आएको त अरे। ए धन्यवाद प्रभुलाई। अनि फुलमाला लिएर आउँछु पो भन्छ। अनि अझ हाम्रो श्रीमान त को हो यो राति हुँदै 1 बजी फुलमाला हो न? ए अचम्म नि हो। अनि मैले सोचेँ, यो सबै प्रभुको, यो 1 बजी राति के को फुलमाला हो? हँ? अनि मैले परमेश्वरलाई धन्यवाद दिएँ। हामी दुईजना एकछिन गफ पनि गऱ्यौँ, होइन? अनि यो चाहिँ एकदम परमेश्वरबाट एकदमै यो हुँदैछ है भनेर। र मैले जब म प्रार्थना गर्दै जान्छु, अनि म कतिवटा कुराहरू मलाई अब आउँदैन नपढेको मान्छेहरूलाई, होइन? डक्टरको म काममा आएको थिएँ। यसरी हाम्रो पास्टर है, इक्जाम्पल, मजाले दिइरहेको रहेछ। के भयो भनेको डक्टर मान्छेलाई, होइन, मान्छे त पिस चाहिँ गर्छ नि, यस्तो टेबल लडाएर होइन, झट्टसँग के भयो भनेको 3.5 बेला भयो, 3.5 इयर भयो, सबै यो दुख्छ भन्छ हो। ए अच्छा, डक्टर मान्छे अर्कालाई चाहिँ चिरा चिरा बनाएर उसले पार्ट्स पार्ट्स जोड्छ, अनि उसको चाहिँ किन जोडिँदैन त है? अनि त क्रिस्चियन होस् भनेको हो हुन त, अनि समटाइम जान्छ चर्च भन्छ, एभ्री टाइम यो जानुपर्छ। अब मेरो इङ्ग्लिस हो फेरि हो, एभ्री विकेन्ड टाइम हुँदैन भन्छ हो। अनि मलाई प्रे गर्दै भने ऊ आफैले एकचोटि भएछ। अनि ट्याक्साको आएर पल्लो चेयरबाट ओल्लो चेयरमा सर्यो। म त अब त्यो सर्जन लाइनमा काम गर्छु, यहाँ टोपीदेखि लिएर सबै लाउनु पऱ्यो नि त सेफ्टीको लागि। अनि मैले टोपी खोलेँ, अनि चेयरमै आएर सरेँ। अब हो, तल गो डाउन घुँडामा, डक्टर सर्जन हो है, सर्जन गो डाउन। अनि तल म मेरो हात राखेर तँलाई प्रार्थना गरिदिन्छु ल भनेको। I pray. त तेरै ल्याङ्ग्वेजबाट गर, म मेरै ल्याङ्ग्वेजबाट हो। जब म यसै गरेर, जब म प्रार्थना गरेको थिएँ नि, त्यो मान्छेको यही हात हो। जब मैले प्रार्थना गरेँ, 4 मिनट जति, 4देखि 5 मिनट कहाँ प्रार्थना गरेँ म। अब यहाँको त्यही हो, सिस्टम हो, आफ्नो आफ्नो बाटो लागिहाल्नुपर्छ, होइन? Thank you भनेको गयो। अब 25 मिनट, 20देखि 25 मिनट I'm good भन्दै आउँछ है। पहिला कक्रेर हिँडेको मान्छे, I'm good, म जाति भइसकेँ त thank you भन्न आएको भन्छ। मलाई त thank you होइन, मैले त just I tell you God, तैँले चाहिँ दे, गडलाई thank you. मैले त जस्ट भनिदिएको मात्रै हो। अनि त्यहाँदेखि फेरि अर्को आयो, त्यसले त सबै पो त्यहाँ त भिजाइसकेछ हौ भनेर हो हस्पिटलमा त नि। अनि अर्को आयो अफ्रिकाको, यो अनुहारमा भन्नुहुन्छ भने जम्मै अब लगभग कुन लागिसक्यो क्या अनुहार चाहिँ। अब जुनमा अफ्रिका जानु पर्ने, जुन 3 तारिक उहाँ जाँदा त नचिन्ने भएछ हौ उसलाई त। उसको मामा माइती सबैले नचिन्ने भयो। मलाई त के भयो भनेको सबै यस्तो भएको छ भनेर। मलाई अब म त मेरो कन्ट्री जाउँ भनेको, मलाई नचिने, मेम्बरै नहुने भयो सबैको, अब किन जानु भन्ने भयो। मलाई प्रे गर्दै भने, ल ठिक छ, प्रे गर्दै। अब फेरि अर्को यसो छोरी मान्छेको टाउकामा हात राखेर प्रार्थना गर्न पनि अप्ठ्यारो कुरो हो। एउटा आउँछ कुदेको कुदेको, यो यतापट्टि आइज भनेर यही हातले ठ्याक्कै प्रार्थना गर्दै। जब मैले प्रार्थना गरेँ नि, त्यो छोरीको जीवनमा नि कस्तो पावर आइरहेको थियो।
पावर आयो त्यसको। भने त्यो दिन प्रार्थना गरेँ कामैमा। अनि त्यहाँदेखि मलाई फेरि हाम्रो शनिबारको एउटा फेलोसिप हुन्छ, हाम्रो क्वार्टर्स मिटिङ, त्यो सकेर अनि मैले फेरि पास्टरहरूलाई पनि इन्फर्मेसन गरेँ, यस्तो यस्तो छ, बोलाएको छ, जाउँ भनेको। पास्टरहरूको टाइम भएन, ल तपाईँ जानुहोस् भन्नुभयो। त्यहाँ गयो हामीहरू, ल लङ भयो, के गर्नु, त्यहाँ त भइरहयो। अब त्यहाँदेखि यहाँ सुन्नुहोस् है, त्यहाँदेखि जब मैले त्यो घरमा गएर प्रार्थना गरेँ, त्यो तेलमा प्रार्थना गरेको थिएँ नि, मैले त कतिलाई अब यो रेक्स पनि हुन्छ नि त, एउटा ठाउँ मात्रै ट्राई गर, अन्त उसले त सबै लगाएको र सोमबार आउँदा त मभन्दा चिल्लो न चिल्लो भएर पो आएछ हौ।